हेलो, अब हामी औपचारिक कार्यक्रममा अगाडि बढ्न गइरहेका छौँ। तसर्थ म सम्पूर्ण अतिथिज्यूहरूलाई यो मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यस कार्यक्रमका प्रमुख अतिथि एवं खाँडादेवी गाउँपालिकाका श्रद्धेय अध्यक्ष ज्ञान कुमार श्रेष्ठज्यूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी यस कार्यक्रमको विशेष अतिथि एवं खाँडादेवी गाउँपालिकाका श्रद्धेय उपाध्यक्ष रमा घिसिङज्यूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी यस कार्यक्रमका विशेष अतिथि एवं खाँडादेवी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत मिलन थापाज्यूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी म खाँडादेवी गाउँपालिका वार्ड नम्बर 1 का आदरणीय वडा अध्यक्षज्यूलाई आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी खाँडादेवी गाउँपालिका वार्ड नम्बर 2 का आदरणीय वडा अध्यक्ष केशव कुमार प्रधानज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी खाँडादेवी गाउँपालिका वार्ड नम्बर 3 का वडा अध्यक्ष पुष्कर कार्कीज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी खाँडादेवी गाउँपालिका वार्ड नम्बर 4 का वडा अध्यक्ष कृष्ण प्रसाद पौडेलज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी खाँडादेवी गाउँपालिका वार्ड नम्बर 5 का वडा अध्यक्ष मनोज पौडेलज्यूलाई पनि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी खाँडादेवी गाउँपालिका वार्ड नम्बर 6 का आदरणीय वडा अध्यक्ष नारायण कार्कीज्यूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी खाँडादेवी गाउँपालिका वार्ड नम्बर 7 का वडा अध्यक्ष सिरे तामाङज्यूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी खाँडादेवी गाउँपालिका वडा नम्बर 8 का वडा अध्यक्ष जङ्गलराज श्रेष्ठ तामाङज्यूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी खाँडादेवी गाउँपालिका वार्ड नम्बर 9 का वडा अध्यक्ष अकलबहादुर भण्डारीज्यूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी अन्य अतिथिज्यूहरूलाई पनि म यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु। खाँडादेवी गाउँपालिका गाउँ कार्यपालिका सदस्यज्यूहरू, त्यसै गरी खाँडादेवी गाउँपालिका गाउँसभाका सदस्यज्यूहरू, सम्पूर्ण अतिथिज्यूहरूलाई म यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु। उपस्थित विद्यालयका शिक्षक, विद्यार्थी एवं उपस्थित महानुभावहरू, अबको केही समयमै हामी पुरस्कार वितरण कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। तसर्थ म सम्पूर्ण विद्यालयका विद्यार्थी भाइ बहिनीहरूलाई यही मञ्चमा केही समय धैर्य धारण गरी बसिदिनु हुनका निम्ति अनुरोध गर्न चाहन्छु। र म
सपना बोकी ल्याऊ, मनमा बस साथी, बाटो खुल्ला ल्याऊ। आशा बनी आऊ, सपना बोकी ल्याऊ, मनमा बस साथी, बाटो खुल्ला ल्याऊ।
प्रबल सरलाई कार्यक्रम चलाइदिनु हुन, बढाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
हेलो। उपस्थित खेलाडी भाइ बहिनीहरू, अब हामी पुरस्कार वितरणलाई जोड्न गइरहेका छौँ। 100 मिटर छाता दौडबाट हामी पुरस्कार वितरण गर्न गइरहेका छौँ। त्यसैले
जा न, जा, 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 जा। जा न, भीमेश्वरको जति सबै जा।
हेलो।
उपस्थित विद्यार्थी भाइ बहिनीहरू, अब हामी पुरस्कार वितरणलाई अगाडि बढ्न गइरहेका छौँ। म पुरस्कार वितरण गरिदिनु हुनका निमित्त म यस कार्यक्रमका विशेष अतिथि एवं खाँडादेवी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत मिलन बुढथापा र खाँडादेवी गाउँपालिका वार्ड नम्बर 6 का वडा अध्यक्षज्यूलाई अगाडि आई पुरस्कार वितरणका निमित्त अनुरोध गर्न चाहन्छु। र ज्योति मावि आँगेटार। त्यसै गरी द्वितीय स्थान प्रागेश्वर मावि राधा श्रेष्ठ। त्यसै गरी प्रथम स्थान भीमेश्वर पसुल कँडेल मुनादेवी मावि। त्यसै गरी 800 मिटर छात्रातर्फको पुरस्कार वितरण गर्न गइरहेका छौँ। शिवहरि शिवाकोटी प्रागेश्वर मावि पकरबास। त्यसै गरी द्वितीय स्थान सरोज माझी भीमेश्वर पसुल कँडेल मावि। त्यसै गरी प्रथम स्थान अर्जुन दर्नाल भारती मावि मेगरपा। प्रथम भारती मावि अर्जुन दर्नाल। र अब हामी तृतीय स्थान श्रीकृष्ण मावि टिमु अन्जु कार्की। अन्जु कार्की श्रीकृष्ण मावि टिमु। त्यसै गरी द्वितीय स्थान भारती मावि मेगरपा अर्पणा बुढाथोकी। र प्रथम स्थान सृष्टि मानन्धर भीमेश्वर पसुल कँडेल मेगरपा। त्यसै गरी 1500 मिटर दौडको हामी पुरस्कार वितरण गर्न गइरहेका छौँ। छात्रतर्फ तृतीय स्थान सङ्गम पौडेल प्रागेश्वर मावि पकरबास 1500 मिटर दौड। त्यसै गरी द्वितीय विशाल श्रेष्ठ श्रीकृष्ण मावि टिमु। त्यसै गरी प्रथम स्थान चन्द्रबहादुर माझी भीमेश्वर पसुल कँडेल। त्यसै गरी हामी छात्रातर्फको 1500 मिटर दौडको पुरस्कार वितरण गर्न गइरहेका छौँ। तृतीय स्थान अमृता माझी भीमेश्वर पसुल कँडेल। द्वितीय स्थान बसन्ती तामाङ खाँडादेवी माध्यमिक विद्यालय सोप्राङ।
त्यसै गरी प्रथम स्थान लक्ष्मी भण्डारी, भारती मावि मेगरपा। अब हामी 3000 मिटर दौडको पुरस्कार वितरण गर्न गइरहेका छौँ। तृतीय भारती मावि मेगरपा। त्यसै गरी प्रथम स्थान भीमेश्वर माध्यमिक विद्यालय रोमेगाउँ। अब हामी छात्रातर्फ 4 इन्टु 100 को हामी पुरस्कार वितरण गर्न गइरहेका छौँ। मेडल र प्रमाणपत्रलाई यहाँले ध्यान दिनुहोला, त्यसमा केही समस्या आउन सक्छ वितरणको क्रममा। अब हामी छात्रातर्फको रिलेको पुरस्कार वितरण गर्न गइरहेका छौँ। तृतीय स्थान भीमेश्वर पोषण कलेज रोमेगाउँ। द्वितीय स्थान विष्णु जनजाति मावि। तृतीय स्थान श्रीकृष्ण मावि टिमु। 4 इन्टु 400 मिटर दौड छात्रा। र 4 इन्टु 400 तृतीय श्रीकृष्ण मावि टिमु। तृतीय कृष्ण मावि टिमु, द्वितीय प्रयागेश्वर मावि पकरवास र प्रथम स्थान भीमेश्वर पोषण कलेज रोजेगाउँ। त्यसै गरी अब हामी छात्र केटातर्फ 4 इन्टु 400 मिटर दौडको पुरस्कार वितरण गर्न गइरहेका छौँ। छात्र 4 इन्टु 400 छात्र तृतीय स्थान भारती मावि मगरपा। त्यसै गरी द्वितीय स्थान प्रागेश्वर मावि पकरवास, द्वितीय प्रागेश्वर मावि पकरवास र प्रथम स्थान भीमेश्वर प्रशासनिक कलेज राजनगर। र धन्यवाद 4 नम्बरका राष्ट्रज्यूलाई र धन्यवाद हाम्रो हाकिम साहबलाई पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अब पुरस्कार वितरण गरिदिनु हुनका निमित्त म खाँडादेवी गाउँपालिकाका उपाध्यक्ष र खाँडादेवी गाउँपालिका वार्ड नम्बर 5 का वडाध्यक्षज्यूलाई अगाडि आमन्त्रण गर्न चाहन्छु। र अब हामी ज्याभलिन थ्रो र प्रथम स्थान मुनादेवी माझी भीमेश्वर। अब हामी छात्र हाइजम्पको पुरस्कार वितरण गर्न गइरहेका छौँ। द्वितीय स्थान सुसन पौडेल प्रगतिशील मावि। छौँ। तृतीय स्थान प्रतिमा केसी प्रगतिशील मावि भिरपानी। प्रमाणपत्रको व्यवस्थापन गरिदिनु होला। प्रागेश्वर कञ्चन श्रेष्ठ। प्रथम प्रतीक्षा मानन्धर भीमेश्वर प्रशासनिक कलेज। त्यस पछाडि हामी छात्रा सटपुट तर्फ अगाडि बढ्न गइरहेका छौँ। शिक्षा सहायक सरलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी मायाको रवि खत्रीलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। रवि खत्रीलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु।
विकास समितिका सदस्य सचिव प्रबल कुमार केसीज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
र म मायाको चिनो ग्रहणका निमित्त मिलन खत्रीज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। मिलन खत्री।